नमस्कार। आज अर्थात् भदौ 16 गतेबाट बुङ्गल हाइड्रो पावरले जनरल पब्लिकको लागि आइपिओ इस्यु गरेको छ। यो कम्पनी कस्तो छ, आइपिओ सम्बन्धी बेसिक इन्फर्मेसन अनि त्यसपछि आइपिओ भर्दाखेरि ध्यान दिनुपर्ने कुरा लगायतको लाई समेट्दै यो आइपिओको एनालिसिस लिएर उपस्थित भएको छु। पहिला सुरुमा आइपिओको सामान्य डाटाबाटै सुरु गरौँ। हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी हो र यसले इस्यु गर्दैछ 17,01,500 कित्ता। 100 रुपियाँको दरले इस्यु भएको छ। 17 करोडहरूले जनरल पब्लिकबाट फन्ड रेज गर्न खोज्दैछ। हिमालयन क्यापिटल लिमिटेडले यो इस्यु म्यानेज गर्दैछ। केआरएनपी बिएलले प्राप्त गरेको छ यो रेटिङमा। 3 अर्बको यसको प्रोजेक्ट कस्ट हो। 10.70 मेगावाटको अप्पर सानीगढ हाइड्रो पावर प्रोजेक्ट यसले रन गरिराखेको छ। 9.85 वर्ष चाहिँ यसको नर्मल पेब्याक पिरियड रहेको छ र 22 वर्ष भने यो डिस्काउन्ट अवधिमा यसले रिटर्न दिन सक्ने समय अवधि रहेको छ। भदौ 16 अर्थात् आजबाट यसले इस्यु गरेको छ। 2082 भदौ 19 भित्र यहाँहरूले आवेदन दिइसक्नुपर्ने हुन्छ यदि यो कम्पनीमा लगानी गर्ने हो भने। कम्पनीको 65% प्रमोटर र 35% जनरल पब्लिकको हिस्सा रहन सक्छ र सबैलाई काटछाँट गर्ने हो भने प्योर अहिले आजबाट हामीले भर्न थालेको हिस्सा चाहिँ 26% हुन आउँछ। इम्प्लोइ 3 वर्ष लक हुन्छ, म्युचुअल फन्ड 6 महिना लक हुन्छ, माइग्रेन्ट वर्कर यो चाहिँ लक हुँदैन, आइओ लिस्टिङमा हुनासाथ यो बेच्न मिल्छ, लोकलको लागि पनि 3 वर्ष लक हुन्छ, यो 65% पनि 3 वर्ष लक हुन्छ अहिलेको नियमअनुसार। अब कम्पनी बझाङ जिल्लामा रहेको छ। यसको पेडअप क्यापिटल चाहिँ 50 करोड रहेको छ र आइपिओ निष्कासन पश्चात चाहिँ 83 करोड यसको पेडअप पुग्छ। अप्पर सानीगढ हाइड्रो पावर चाहिँ यसले रन गरिराखेको प्रोजेक्ट हो र यो 10.70 मेगावाटको रहेको छ। 3.043 अर्ब चाहिँ यसको कस्ट रहेको छ। 28 करोड प्रति मेगावाट चाहिँ यसको रहेको छ यो लागत। डेप्ट टु इक्विटी रेसियो 71-29 रहेको छ। आवेदन 10 किता दिए पुग्छ, यो मैले भनिहालेँ। अब पर्ने चान्सेस झन्डै झन्डै 20 लाखले आवेदन दियो भने थोरै नै पर्ने हुन्छ, 8% जस्तोको प्रोभाबिलिटी देखियो है। अब प्रोजेक्टको बारेमा अरू इन्फर्मेसनहरू दिनु पर्दाखेरि चाहिँ यसको अहिलेको नेटवर्थ हेर्नुहुन्छ भने 100 रहेको छ र प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने -41 रहेको छ। घाटामा गएको कम्पनी हो। 100 रुपियाँको नेटवर्थ छ। तपाईँलाई आइपिओ पर्नासाथ फाइदा नाफा नेटवर्कको हिसाबले बराबरै छ, तथापि घाटामै गएको कम्पनीको चाहिँ हामी यो आवेदन दिइराखेका छौँ। बिजुली उत्पादन चाहिँ गरिराखेका कम्पनी हो। यसले 2080 6/9, 2080 भदौ 2 गतेबाट जलविद्युत आयोजनाले जो अहिले मैले भने यो चाहिँ व्यावसायिक उत्पादन चाहिँ सुरु गरिएर सञ्चालन गरिराखेको छ। यो आइपिओको सन्दर्भमा भएको एकमात्र सपोर्टिङ भनेको चाहिँ यो सञ्चालनमा आएकै कम्पनी हो, बिजुली उत्पादन गरिराखेकै कम्पनी हो है। तसर्थ अब यहाँ फन्ड रेज भएको छ यो जुन आइपिओबाट, यसले चाहिँ उसको ऋणहरू तिरेर चाहिँ भोलिका दिनमा चाहिँ त्यो फाइनेन्सियल प्रेसर कम गर्न लागेको चाहिँ देखिन्छ। अब साँच्ची भन्नुहुन्छ भने फन्डामेन्टलै हेर्ने हो, यसमा चाहिँ हामीले इन्भेस्टरै भएर सोच्ने हो भने त्यस्तो वावा गर्न पर्ने टाइपको चाहिँ छैन। विद्युत उत्पादन गरिराखेर पनि घाटामै गएको कम्पनी हो होइन, र त्यो स्वाभाविक पनि हो। हाइड्रोको प्रति मेगावाट लागतै हेर्नु न 28 करोड छ, अब कसरी हुन्छ होइन। अनि ट्रेडरको एङ्गलबाट हेर्ने हो, अब आइपिओ भर्ने हो, त्यो आइपिओको ओपनिङ र्याली खाने हो, त्यसपछि बेच्ने हो, सेकेन्डरी मार्केटलाई त्यसरी सेटल गर्ने हो भन्नुहुन्छ भने त अब आइपिओ भरेको ठिकै भयो होइन। तर पनि सेकेन्डरी मार्केटमा चाहिँ अब तिनीहरूले वर्षौँसम्म डिभिडेन्टहरूको डाउटकै भित्र हुन्छ, डाउट नै छ।
अनि भोलि कन्सिस्टेन्ट ढङ्गले सेकेन्डरी मार्केटमा जुन आइपिओ पछिको जुन सर्किटको र्याली नै त्यो टिक्ने त्यो प्रोभाबिलिटी चाहिँ अलि हुँदैन। अब यदि त्यो स्टार्टिङ फेजको त्यो फाइदालाई इग्नोर गर्ने हो भने त आइपिओ भर्ने कि नभर्ने भनेर डाउट गर्ने नै खालको छ हेर्दाखेरि। तर ठिकै छ, आइपिओ भर्ने हो, एउटा ट्रेडरको हिसाबले सोच्ने हो भने फेरि यही सोचाइलाई नै आधार बनाएर धेरै कम्पनीहरूले, यो बुङ्गलको मात्रै कुरा होइन, धेरै आधारले चाहिँ अब कम्पनीहरूले बेनिफिट लिइहाले होइन। त्यो तपाईँले भर्नु भएन भने अर्कोले भर्छ, अर्कोले आइपिओबाट बेनिफिट लिन्छ, त्यही भएर सबैले भरिरहेको हुन्छन्। त्यही चाहिँ एउटा कमजोरी छ कि अहिले होइन। त्यसैलाई चाहिँ अनि अरू त्यो कमजोर कम्पनीहरूले पनि जस्तो कम्पनी भयो भने आइपिओमा सब्सक्राइब भइहाल्छ भन्ने हिसाबले आइपिओको बाढी आएको हो नि त। त्यस्तो बियरिसमा पनि कुनै एउटा अन्डर सब्सक्राइब भएन नि होइन। त्यो हिसाबले चाहिँ अब डाउट गर्न पनि पर्ने हो, कुनै दिन त्यो दिन पनि आउला। नत्र अहिले आइपिओ भर्दैमा तपाईँ घाटैमा जानुहुन्छ, तपाईँको 1000 रुपियाँ चाहिँ लसमै जान्छ भन्ने चाहिँ देखिएन है त। हस् त, यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।